नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। मानव शरीरमा श्वास प्रश्वास नियमित प्रक्रिया हो। श्वास फेर्न हामीलाई कुनै थप ऊर्जा खर्च गर्नु पर्दैन, तर राम्रोसँग श्वासप्रश्वास लिएमा यसले स्वस्थ मात्र बनाउँदैन, मानिसलाई दीर्घजीवित समेत बनाउँछ। त्यसो त स्वस्थ र दीर्घजीवित बन्न कम्तीमा बिहान 5 मिनेट जति लामो श्वास लिने र छाड्ने गर्नुपर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। जान्नुहोस्, बिहान 5 मिनेट लामो श्वास लिएर छाड्दा पाइन्छन् यस्ता फाइदा। नम्बर 1, बिहानको समय भनेको सबै कामकाजका लागि अति उत्तम र ऊर्जावान समय हो। यस्तो समयमा गहिरो र लामो श्वास लिएर छाड्दा शरीरमा अक्सिजनको प्रवाह बढाउँछ र तनाव, चिन्ता र त्रास घटाउँछ। नम्बर 2, भनिन्छ श्वास प्रश्वासबाट मानिसको शरीरबाट 70% भन्दा बढी खराब तत्त्व निष्कासन गर्न मद्दत पुग्छ। त्यसैले बिहान गरिने यस्तो खालको व्यायाम र योगाले शरीरमा रहेको विकार र विष फालिदिन्छ। नम्बर 3, बिहान गहिरो श्वास लिँदा शरीरलाई फुर्तिलो बनाउनुका साथै दिमागलाई शान्त बनाइदिन्छ। सबैलाई थाहै भएको कुरा हो, अत्यधिक तनाव र चिन्ताले विभिन्न स्वास्थ्य समस्या उत्पन्न हुन्छन्। बिहान गहिरो श्वास लिँदा दिमागमा अक्सिजनको आपूर्ति बढाउँछ र चिन्ताको मात्रा बढ्नुका साथै शरीरलाई आनन्द र प्रफुल्लित बनाउँछ। नम्बर 4, त्यसो त गहिरो श्वास प्रश्वासले मुटु, पेट, कलेजो, साना आन्द्रालाई मसाज गरिदिन्छ र ती अङ्गमा रक्त प्रवाह बढाइदिन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।